म राजन कुमार खड्का, घर मेरो वडा नम्बर 11 त्रिगा नगरपालिका। म हाल अहिले त्रिगा नगरपालिका वडा नम्बर 11 कर्मचारीको रूपमा पनि छु र आज संयोगवश भन्नुपर्छ एकदमै हामी चाहिँ भाग्यमानीशाली। थोर बहुत धेरै कुराहरू चाहिँ मैले यो चाहिँ सानो बाल्यकाल अवस्थादेखि नै प्रेम रावतका चाहिँ भिडियोहरू, यो कार्यक्रमहरू मैले हेर्दै आएको थिएँ। त्यति बेला अलिक केटाकेटीमा चाहिँ हामीलाई त्यति चासोको विषय थिएन, किन भन्दाखेरि त्यस्तो कुराहरूमा चाहिँ अलिकति केटाकेटी हुँदाखेरि त्यो अवस्थामा चाहिँ हामीलाई त्यति कुराहरू थाहा थिएन। तर अलिकति हामी उमेरले अलिकति बढ्दै गयौँ, धेरै कुरा जिज्ञासा हुँदै गयो, बुझ्दै जाँदाखेरि त वास्तवमा यो त एउटा यस्तो अद्भुत कुराहरू रहेछ नि, एकदमै के इम्पोर्टेन्ट अहिलेको हाम्रो मान्छेको लागि नि, मानिसको लागि चाहिँ यस्तो इम्पोर्टेन्ट कुराहरू छ नि। मान्छे अहिले एकदमै भौतारिरहेका छन् क्या, मान्छेले शान्ति खोजिरहेका छन्, तर शान्ति खोजेर पाइँदैन। शान्ति खोज्नलाई चाहिँ आफूले आफूलाई नै चिन्न सक्नुपर्छ। मान्छे धर्म कर्म कमाउनलाई मान्छे कति टाढा जान्छन्, पैसा खर्च गर्छन्, यावत गर्छन्, गाडी घोडा दुनियाँ गर्छन्, तर सब त्यो थोक त्यो भनेको त एउटा नौटङ्गी मात्रै रहेछ क्या। शान्ति भनेको त आफ्नै घर परिवारभित्रै छ, अशान्ति पनि आफ्नो घर परिवारभित्रै छ, तर आफूले चिन्न सक्नु पर्यो, आफूले खोज्न सक्नु पर्यो। त्यो चाहिँ त्यो शक्ति, त्यो शान्ति भनेको चाहिँ जस प्रेम रावत गुरु महाराज, उहाँलाई म कृतज्ञ पनि गर्दछु है। उहाँको यस्तो बानीहरू छ, त्यो बानीले मान्छेलाई यति प्रभाव पार्छ र पारेको पनि छ। धेरै मान्छेहरू चाहिँ अहिले भौतारिएका मान्छे, अशान्ति जो मान्छेहरू छन्, ती मान्छेहरू अहिले वास्तवमा सत्कर्मको बाटोमा लागेका पनि छन्, लागि पनि रहेका छन्, लागिरहेका छन् त्यसरी ती मान्छेहरू। र मैले पनि धेरै यो सन्देशहरू मैले सुनेको छु, त्यो सन्देशले मलाई पनि प्रभाव पारेको छ है। यो सन्देशले मलाई पनि प्रभाव पारेको छ। यो त एउटा मेडिटेसन पनि भन्छु म त, साँच्चै भन्ने हो भने अहिलेका मान्छेहरू चाहिँ एकदमै डिप्रेसनमा छन्, मान्छे भौतारिरहेका छन्, मान्छेहरू चाहिँ एकदमै मानसिक चिन्तामा छन्, त्यसलाई पनि यसले चिरेको छ। साँच्चै भन्यो भने उहाँका बानीलाई जसले सुन्छ नि त्यो सबै कुराहरूलाई चिरेको छ क्या। मान्छेले मान्छे आफूले आफूलाई नै प्रश्न गर्ने हो र आफूबाट नै त्यसको उत्तर, प्रश्नको उत्तरको समाधान आफूले नै गर्ने हो। त्यो हामी मानिसभित्रै छ, साँच्चै भन्ने हो भने हामी भित्रै छ त्यो कुराहरू। र हामीले यदि खोज्न सकेनौँ भने त्यो कुरालाई कसरी खोज्न सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो प्रेम रावत गुरु महाराजले बताइदिनु भएको छ। साँच्चै यो बानी एकदमै जसले सुन्छ त्यसको जीवन धन्य छ। म चाहिँ एकदम मनन गर्छु गुरुलाई। हस् त, धन्यवाद, नमस्कार।